हेलो साथीहरू, गुड मर्निङ, welcome छ मेरो युट्युब च्यानलमा। म आज अनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु हैन। अनि 2-3 दिनपछि मेरो भिडियो आयो। अनि आज चाहिँ म खाना बनाउँदैछु हैन। अनि खाना बनाइसकेपछि मेरो काम छ एउटा, यहाँ देख्न सक्नुहुन्छ हाम्रो घरको यो बाछोले के गरेको यस्तो, यो भरे मम्मीले आएर मलाई कराउनुहुन्छ, यसले गरेको यो सब बार भत्काइदियो होइन। अनि म के भन्दै थिएँ, मेरो एउटा काम छ। अनि त्यो चाहिँ के हो भने मेरो खानाहरू चाहिँ पाक्दैछ होइन। अनि मेरो काम चाहिँ नि आज मैले यो सब धुनु पर्ने छ, तिहार लाग्यो नि त होइन। अनि त्यही भएर अब म चाहिँ भाँडाकुँडा धुन्छु, यो सबै मस्काउँछु भाँडाकुँडा। अनि पिताम्बरी नै थोरै रहेछ, अलिकति मात्रै। अनि मैले चाहिँ सबै भाँडाकुँडा मोल्दिनँ, अलिकति मात्रै मोलेको निकालेको मैले मोल्नलाई, के अरे पूजा गर्नलाई मात्रै थोरै भाँडा मात्रै निकालेर मोलेको, सबै भाँडा नमोल्ने भनेर। अनि त्यही पनि यत्रो छ यो मैले एक्लैले मोल्नु पर्ने, मैले एक्लैले गाह्रो छ मलाई। अब माम पकाइसकेँ, अब भाँडाकुँडा धस्काउँछु होइन मजाले। यिनीहरूलाई चाहिँ मोल्दै पखाल्दै गर्छु म। पानी यहाँ बाटामा भरेको छु मैले। पिताम्बरी नै थोरै रहेछ हौ, मलाई तनाव भएको छ पिताम्बरीले पुग्दैन भनेर। नपुगे त साबुनले भए पनि घस्काउँछु म, घस्काउन चाहिँ। यो अब दैनिक पूजा गर्ने त मम्मीले मस्काइहाल्नुहुन्छ, यो त्यत्तिकै राखेको भाँडा भएर चाहिँ मस्काएको, नभए त यो तिहार भनेपछि चाहिँ भाँडाकुँडा निकालेर मस्काउनु पर्नेहरू सबै एक महिना अगाडिदेखि नै मस्काउँछन् मान्छेहरूले त झन्। फाइनल साथीहरू, मैले चाहिँ भाँडाकुँडा होइन सबै भाँडाहरू धोएर यहाँ यसरी सुकाइदिइसकेँ है धोएर। अब यो सुकिसक्छ। अनि यिनीहरूलाई चाहिँ म फेरि भित्र लगेर जहाँबाट निकालेको त्यही थन्क्याउने हो। यसो सफा मात्रै गरेको हो, के भन्छ पूजा गर्ने जति मात्रै सफा गरेको, अरू नगरेको मैले एक्लैले वाक्क लाग्छ, त्यही भएर यति मात्रै सफा गरेर यहीँ सुकाएँ। अब सुकिसकेपछि यिनीहरूलाई म के भन्छ लगेर थन्क्याउँछु। यसलाई चाहिँ के चाहिएको, भित्रभित्र आउँछ हौ चारो हालिदिँदा पनि। देख्न सक्नुहुन्छ हाम्रो घरका कुखुरा। मैले चाहिँ यिनीहरूलाई लु यसरी होइन सुको अनि पुच्छीहरू यसरी यहीँ राखिसकेँ, थन्काइसकेको छु। अब चाहिँ म माम राखिदिएको छैन बाबालाई मम्मीलाई, म चाहिँ अर्केसमा खाना राखिदिन्छु मम्मी र बाबालाई। अनि म पनि माम खान्छु, म पनि खाना खाइहाल्छु। अनि घरको काम सकेर भाँडाकुँडा धोएर हेर्नु म यहाँ आएको छु भाउजूसँग।
आउनु न अनि यहाँनिर काम छ।
मेरो कपालमा कति जुम्रा परेको छ, जुम्राहरू माग्न आएको छु, लाज चाहिँ मर्दो, तर म चाहिँ भन्छु है मलाई लाज लाग्दैन।
हाम्रोमा आउनु न। ल ल खाएर आउनु ल।
अनि त्यसपछि हामीले चाहिँ भोगटे खाने प्लान बनाएको छौँ जुम्राहरू सकेर। भाउजू हुनुहुन्छ त्यहाँ, म छु यहाँ।
के भन्दैछिन हौ?
जुम्रा जुम्रा छ मेरो टाउकोमा धेरै, हेरी माग्दैछु।
अनुहार नदानुहारको
राम्रै हुनुहुन्छ, मेरो जुम्रा छ गाइज, मैले ढाँटेको होइन, मेरो बेइज्जत भइसक्यो।
यहाँ मेरो जुम्रा हेऱ्यो भने आँखा कमजोर हुन्छ अरे, मेरो छिटै आँखा कमजोर बनाउनु अरे।
होस् न त, अनि म चस्मा किनिदिन्छु नि त।
चाहिँ कि चाहिँ झार्नु छैन, यत्रो उमेरमा पनि जुम्रा पऱ्यो भन्छन् हौ। छ्या
गाइजहरू मलाई यस्तै, मैले यस्तै गाली खान्छु जहिले जुम्राहरू माग्दा चाहिँ। मैले नगरेको होइन, गरेको र पनि मेरो नसकेको हो क्या।
खुइलाइदिउँ त, अन्तिम उपाय।
कपाल खुइलाइदिनु न अनि हुन्छ।
म अब जाडो आउँदैछ कि जाडोमा चाहिँ खुइला र टोपी लाएर हिँड्छु, थाहा पनि हुँदैन।
कपालवाला टोपी पाउँछ थाहा छ नि?
अँ पाउँछ हो, त्यस्तै लाएर हिँड्छु।
पहिला हामी सानोमा क्या खुइलाइदिनुहुन्थ्यो कि सानै हुँदा, अनि त्यस्तै टोपी लगाइदिनुहुन्थ्यो। फोटो पनि थियो क्या मेरो एउटा।
अँ तर के गर्नु, पातलो हुन्छ नि त त्यो कपाल, मोटो भए पो राम्रो देखिन्थ्यो त।
खुइल्याउँदा त राम्रो आउँछ भनेर खुइलाइदिएको होला।
कति जुम्रा छ मेरो। जुम्रा हेर्दा त मेरो कपाल नै काटियो। कपाल मेरो कपाल मिलाएर काटिदिनु भएको छ भाउजूले। कपाल
छैन पैसा, कमाउनु जान सकिँदैन, पैसै लिन आउँछन्।
कपाल भोगटेलाई नाङ्गे बनाएँ मैले। अब यसलाई फुट्दैन त हौ, फुटाएँ। आज भाउजूले खतरा भोगटे सार्नुहुन्छ। दही पनि छैन भाउजू, दही पनि छैन, छैन छाले त के गर्नु। मैले चाहिँ भोगटेलाई नाङ्गे बनाएर त्यसको पोस्टमार्टम गरेर त्यसको पातपुत चाहिँ यसरी निकालेँ होइन। अब यसमा नुन खोर्सानी तेल झानेर हालेर त्यसलाई मजाले मोलेर अनि हामी खान्छौँ। साँधेको भोगटे। लु फाइनली गाइस साँधिसकेँ। अनि भाउजू र भाइले चाहिँ बाहिर जानुभयो, म चाहिँ बाहिर जान आँट्दैछु म पनि लिएर।
दिएनन् एक त मलाई चाहिँ खासै मन पर्दैन, सन्चो पनि छैन, त्यही पनि यिनीहरूले खुवाउँदैछन्।
मैले साँधेको।
बिरामी भयो भने जिम्मेवारी लिनुपर्छ दुईजनाले।
ल साथीहरू, आफ्नो त भुँडी भरिहालेँ खाएर होइन, अनि आफूले मात्रै खाएर पुग्दैन रहेछ, बाख्रा पाठालाई पनि खुवाउनु पर्यो। अनि त्यही कारण काकेको मारेर एक बोरा घाँस काटेँ। अब कसरी लिएर जानु भनेर म सोचिरहेको छु। यत्रो एक बोरा घाँस मभन्दा ठुलो, मभन्दा अर्को, मभन्दा धेरै छ, कसरी बोकेर लिएर जानु हो। बाख्रा पाठा पाल्न पनि तनाव भएको छ, बोकेर लान दिमाग खराब भएको छ। अनि आज भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन, अनि बाई बाई भन्न चाहन्छु सबैजनालाई। मैले यत्रो घाँसको बिटो भन्नाले बोरा बोकेर कसरी लानु, म त तनावै तनाव। यो सब काकीले बारी खन्ने भनेर यहाँको घाँस सब काटेको, यताको चाहिँ खाँदैन भनेर मैले काटिनँ। अनि सोचिरहेको छु बोकेर कसरी लानु भनेर। बाई साथीहरू।